नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बल्खु चोक काठमाडौँबाट। र अब हामी बागमती नदी कटिसकेपछि ललितपुर जिल्लामा चाहिँ प्रवेश गर्दैछौँ। र आजको भिडियोमा चाहिँ हामी ललितपुर जिल्लामा चाहिँ हिजो मात्रै अफिसियली लन्च गरिएको यो सडक बत्ती, स्मार्ट बत्तीको आजको दिनमा चाहिँ दृश्य कस्तो देखिएको छ हामी हेर्न उत्सुक छौँ। र सोही क्रममा अहिले हामी सानेपामा चाहिँ दृश्य हेरिरहेका छौँ र हेर्न सक्छौँ हामी उज्यालो चाहिँ निकै राम्रो देखिएको छ। र फर्स्ट टाइम चाहिँ होला यो रिङ रोडमा चाहिँ हामीले यसरी चाहिँ उज्यालो देखेका र एकदम उज्यालो बत्ती चाहिँ छ यो स्मार्ट एलइडी स्वचालित बत्तीहरू हुन् यी र आफै बल्ने र बिहान भएपछि आफै निभ्ने यस्ता खालका चाहिँ यहाँ बत्तीहरू हामी देख्न सक्छौँ। र अब कस्तो छ त दृश्य, हामी यो ललितपुरको सबै खण्ड हेर्दै उता बालकुमारीमा गएपछि भिडियो समापन गर्नेछौँ। र कोटेश्वर र यता ललितपुर जिल्लामा चाहिँ के फरक पाउँछौँ हामीले यो बत्ती बलेको र नबलेको ठाउँमा, त्यसको पनि हामी लेखाजोखा गर्नेछौँ। र हेर्दै जाउँ अब कस्तो बनेको रहेछ सडक। र यो चाहिँ सानेपा चोकको दृश्य हो। अब हामी अगाडि बढ्ने क्रममा यस्तो देख्न सक्छौँ। र फेरि पनि भनिहाल्यौँ हामीले हिजो मात्रै अफिसियल्ली गृहमन्त्री सुदन गुरुङ र ललितपुर महानगरपालिकाका चाहिँ मेयर चिरीबाबु महर्जनले चाहिँ उद्घाटन गर्नुभएको थियो। र उद्घाटन गरिसकेपछि अहिलेको दृश्य हामी हेर्न सक्छौँ, यति राम्रो देखिएको छ। अहिले चाहिँ उज्यालो भइसकेपछि सबैलाई निकै सहज भएको अवस्था पनि हो। र आशा छ यो भिडियो पनि राम्रै आएको होला। र आएपछि चाहिँ पुरै यो गाडीको बत्तीहरूको दृश्य मात्रै देखिने गर्दथ्यो भिडियोमा। र अहिले भने अब राम्रै भिडियो आएको हामी अपेक्षा गर्न सक्छौँ। र हामीलाई पनि अलिक कम्फर्टेबल फिल भएको छ। फर्स्ट टाइम यो रिङ रोडमा हामीले कति यात्रा गऱ्यौँ होला रातिको समयमा, तर फाइनल्ली निकै खुसी चाहिँ छाएको छ अहिले। र यो चाहिँ ललितपुर जिल्लामा चाहिँ यो गरिएको हो। ललितपुर महानगरपालिका, सडक विभाग र नेपाल विद्युत प्राधिकरण बीच समन्वय भएर चाहिँ यो काम अघि बढेको हो। यस्तै समन्वय अब काठमाडौँमा पनि होस् र उता कोटेश्वर र यता बल्खुदेखि कलङ्कीसम्म पनि यस्तै बत्तीहरू जडान होस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र हजुरहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। र हजुरहरूको यो तिता मिठा क्षणहरू यहाँ चाहिँ अँधेरोमा हेर्दा चाहिँ हजुरलाई कस्तो गाह्रो साह्रो भएको थियो र आज बत्ती बलेपछि कस्तो अनुभूति भएको छ र हजुरहरूले कतिपयले चाहिँ यात्रा गर्न पाउनु भएन होला र अब यात्रा गर्नेहरू चाहिँ एकदम खुसी हुनुहोला। अहिले चाहिँ दृश्य एकदम फरक छ, एकदम राम्रो छ, एकदम कम्फर्टेबल फिल भइरहेको छ अहिले राति चलाउन चाहिँ गाडीहरू। र सोही जानकारी गराउन चाह्यौँ हामी। र यता बायाँ साइडमा दायाँ साइडमा रिफ्लेक्टरहरू बलिरहेका छन् भने यता यो सडक बत्तीहरूले चाहिँ पुरै क्षेत्र नै रातमै अब यो दिउँसो नै हो कि बिहान नै हो कि जस्तो पनि महसुस भइरहेको छ र छुट्टै आनन्द आइरहेको छ र रातमा हिँडेको जस्तो अनुभव कति पनि भएको छैन। र सो भन्दै अहिले हामी नखुदो बाटो एरियामा चाहिँ आएका छौँ र अलि अगाडि हामी एकान्त कुना देख्न सक्छौँ र यस्तो देखिएको छ आजको दृश्य। र अहिले करिब करिब रातको 7:30 बजेको अवस्था छ र 7:30 बजे चाहिँ ट्राफिक अलिकति कम भएको छ यहाँको। यो उज्यालोमा चाहिँ बाइक राइड गर्न अथवा गाडी चलाउन भनौँ एकदमै कम्फर्टेबल फिल भएको फेरि पनि हामी अनुभव हजुरहरूलाई चाहिँ सुनाउन चाहन्छौँ। र अहिले हामी आएका छौँ एकान्त कुनामा र एकान्त कुनाको दृश्य यस्तो छ र सबैतिर बत्ती बलेपछि चाहिँ मानिसहरूमा पनि एउटा खुसी चाहिँ यहाँ देखेका छौँ हामीले। धेरैले चाहिँ भिडियो पनि लिइरहनु भएको छ। कुनै नौलो कुरा त होइन, तर काठमाडौँवासीहरूको लागि विगत 4 वर्षदेखि जब यो सडक खण्ड चाहिँ चीनले हस्तान्तरण गरेर नेपाल सरकारलाई चाहिँ बुझायो, त्यस दिनदेखि यो खण्डमा चाहिँ धेरै कमी कमजोरीहरू देखिएका थिए, औँल्याइएका थिए। ती कमी कमजोरीहरूलाई चाहिँ बिस्तारै बिस्तारै प्याचिङ गर्दै अगाडि बढ्यो सरकारले र फाइनल्ली धेरै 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 रिक्वेस्टमा चाहिँ बल्ल बल्ल चाहिँ यो बत्ती चाहिँ अहिले चाहिँ यहाँ जडान भएको छ। र यसपछि पनि अब अझै के गर्दा चाहिँ यो सडक खण्ड चाहिँ राम्रो, सुरक्षित र भरपर्दो हुन सक्ला, आफ्ना राय सुझाव सल्लाह छन् भने यसै भिडियोमा र कमेन्ट मार्फत हजुरहरू गर्न सक्नुहुन्छ। र अहिले हामी आएका छौँ यो नेपालकै पहिलो ललितपुर महानगरपालिकाकै अगुवामा चाहिँ हुँदै गरेको यो चाहिँ नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुलको दृश्य यस्तो छ। र कुसुन्ती ललितपुरबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य देख्न सक्छौँ महालक्ष्मी स्थान ललितपुरको। महालक्ष्मी स्थान ललितपुरमा पनि अहिले चाहिँ आकाशे पुल बनिरहेको छ। साधारण आकाशे पुल हो यो र यसको काम चाहिँ सम्पन्न भएको छैन। यद्यपि काम चाहिँ अहिले धेरै गति लिइसकेको छ र पछिल्लो समय चाहिँ अलिकति अझै कामले स्पिड बढाइदिएमा चाहिँ यो सानेपा लगायत बल्खुको आकाशे पुल चाहिँ सम्पन्न भयो भने निकै राम्रो हुने थियो। र हेर्न सक्छौँ हामी बिजुली बत्तीमा चाहिँ निकै राम्रो देखिएको छ आकाशे पुल पनि। र यस्तो गजबको दृश्य हामी हेर्दै अगाडि बढिरहेका छौँ। र महालक्ष्मी स्थान ललितपुरबाट अब हामी सातो बाटोतर्फ जाँदाको दृश्य यस्तो छ र सररै आएका छौँ। अहिले ट्राफिक अलिकति कम भएको छ र मेरो विचारमा यहाँ 7 बजे पछि चाहिँ बत्ती बल्छ होला। र उता दरबार मार्ग न्यु रोड फुटपाथमा पनि 7 बजे नै बत्ती बलेको हामीले चाहिँ लाइभ भिडियोमा पनि देखेका थियौँ। र यहाँ चाहिँ हामीलाई थाहा भएन, तर अहिले 7:30 करिब करिब 7:45 को समयमा हेर्न सक्छौँ हामी यसरी चाहिँ सबैतिर उज्यालो भएको छ, राम्रो देखिएको छ अहिले। र यति मात्रै भइदिँदा पनि अब रात्रिकालीन सवारी चाहिँ निकै सहज छिटो छरितो त हुने भयो र त्यसका अलावा यो क्षेत्र चाहिँ अझै सुरक्षित हुनेछ, एक्सिडेन्ट चाहिँ धेरै कम हुनेछन् अब र अकालैमा धेरैको ज्यान जाने छैनन् अब। र सो भन्दै अहिले हामी आएका छौँ सातो बाटो समीप। यो दायाँतिर लाग्यो भने हामी कान्ति लोकपथतर्फ अगाडि बढ्न सक्छौँ र रिङ रोड र यता कान्ति लोकपथतर्फ जाने यो दायाँतर्फको यो सडकबाट अब हामी अगाडि सातो बाटो मूल चोकतर्फ अगाडि बढ्दैछौँ। र यताको दृश्य यस्तो छ, निकै उज्यालो छाएको छ। र अब हेर्दै हामी अगाडि बढौँ। सातो बाटोबाट ग्वार्कोतर्फ जाँदाको दृश्य कस्तो छ र ग्वार्कोबाट बालकुमारीको दृश्य कस्तो छ भन्दै हामी कोटेश्वरसम्म जानेछौँ। र यो उज्यालोमा चाहिँ भिडियो हेरिरहेकोमा एक्कासी कोटेश्वरमा पुग्दा चाहिँ अब कस्तो हुनेछ त्यो पनि हामी हजुरलाई देखाउनेछौँ। र बिजुली भएको र नभएको चाहिँ तपाईँले त्यहीँ हजुरले थाहा नै पाइहाल्नुहुन्छ। र सातो बाटो चोकको दृश्य हामी यहाँ हेर्न सक्छौँ। र सातो बाटो चोकबाट अब ग्वार्को ललितपुरतर्फ लाग्दाको दृश्य कस्तो हुनेछ हामी हेर्दै अघि बढ्नेछौँ। र यस परियोजनामा चाहिँ हामीले विशेष धन्यवाद चाहिँ ललितपुरका मेयर चिरिबाबु महर्जनलाई चाहिँ दिनै पर्दछ। र हो समय समयमा चाहिँ चिरिबाबुले चाहिँ अब रिङ रोडभित्र मात्रै ध्यान राख्दछन्, रिङ रोड बाहिर चाहिँ खासै विकास भएको छैन। ललितपुर महानगर भनेको रिङ रोडभित्रको मात्रै होइन, बाहिरको पनि हो भनेर चाहिँ विभिन्न साथीभाइहरूले विभिन्न समय खण्डमा चाहिँ भनिरहनु भएको छ हाम्रो च्यानलको भिडियोमा पनि। तर त्यो भनिराख्दा उहाँको जुन चाहिँ कार्यकालमा चाहिँ राम्रा राम्रा काम भएका छन् ललितपुरमा। उदाहरणको लागि यो बत्ती भयो, त्यसपछि उता सप्तपाताल पोखरीको पुनर्निर्माण भयो, त्यसपछि विभिन्न मठ मन्दिरहरू त अनगिन्ती छन् उहाँले गर्नुभएको। त्यसमाथि अब यो seed vending machine, water vending machine लगायतका कहिल्यै नदेखिएको र नेपालकै पहिलो लिफ्टसहितको आकाशे पुल र कसैले नसोचेको चाहिँ सोच चाहिँ उहाँले राख्नुहुन्छ र प्रोजेक्ट अगाडि पनि बढाउनुहुन्छ। र धेरै कुरामा चाहिँ ललितपुर चाहिँ प्रथम भएको छ यस्तो कुराहरूमा चाहिँ भन्न चाहन्छौँ हामी। र अहिले हामी आएका छौँ यो बिएनबी अस्पताल समीप क्षेत्रमा र यताको आकाशे पुलबाट अब अगाडि हेर्दाको दृश्य कस्तो हुनेछ हामी हेर्दै अगाडि बढ्नेछौँ। र अगाडि हेर्न सक्छौँ हामी ग्वारको ओभरपासलाई। र ओभरपासमा चाहिँ अलिकति अँधेरो भएको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ, किनभने यो ओभरपासको यो जुन ऱ्याम्पमा चाहिँ बत्ती राखिएको छैन, तल सडकको लेभलमा चाहिँ बत्ती राखिएका हुनाले चाहिँ यता चाहिँ अलिकति अँधेरो महसुस हुन्छ। र यहाँ पनि अब सडक बत्ती राखिदिए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो धारणा हो। अब हजुरहरूले पनि आफ्नो राय सुझाव सल्लाह दिनुहोला यस भिडियोमा, कस्तो चाहिँ अनुभव गर्नुहुन्छ यहाँ। र हामीले चाहिँ यो ओभरपासमा चाहिँ थोरै अलिकति अँधेरो भएको चाहिँ महसुस गऱ्यौँ, त्यो पनि हामी भन्न चाह्यौँ अहिले। र ओभरपास कटे लगत्तै भने हामी हेर्न सक्छौँ फेरि निकै उज्यालो छाएको छ यहाँ। र मानिसहरू पनि अब यो आकाशे पुलबाट चाहिँ दृश्यहरू निहालिरहेका छन्। धेरैले चाहिँ फोटो भिडियो रिलहरू बनाइरहेका अवस्था छन्, टिकटक भिडियोहरू बनाइरहेका छन्। र धेरै समयपछि चाहिँ निकै उज्यालो यहाँ देख्न पाइएकोमा सबै खुसी छन्। र यस्तो दृश्य हामी हेर्दैछौँ र अगाडि कोटेश्वरमा गई चाहिँ हामी भिडियो समापन गर्नेछौँ र बिचबिचमा हामी आइफोनका फुटेजेसहरू पनि देखाउनेछौँ र सो पनि इन्जोय गर्नुहोला। र हेर्न सक्छौँ हामी अब ग्वार्कोबाट चाहिँ हामी बालकुमारीमा चाहिँ आएको अवस्था यस्तो छ र बालकुमारी ललितपुरको अवस्था यस्तो छ। र अलि अगाडि हामी जुन स्थान देखिरहेका छौँ र त्यही स्थानमा चाहिँ यो सडक बत्ती चाहिँ समाप्त भएको छ। र त्यसपछि अगाडि यो मनोहराको पुल भयो। मनोहरा पुल कटे लगत्तै हामी चाहिँ काठमाडौँ जिल्लामा प्रवेश गर्दैछौँ। र अब ललितपुरले उछिन्यौँ है, ल काठमाडौँ पनि अब केही न केही त गर्नु पर्यो। र हेर्नुहोस् अब उज्यालोबाट अँध्यारोमा आएपछिको अवस्था यस्तो हुन्छ र एक्कासी चाहिँ केही नदेखिएको जस्तो चाहिँ हामीलाई महसुस हुन्छ। र कोटेश्वरमा चाहिँ ल भर्खरै यसरी बाइकले चाहिँ बाटो काट्न खोजेको थियो, धन्य धन्य हामीले चाहिँ देखेनौँ र यस्तो अवस्था चाहिँ आइलाग्दछ। र सोही भएर चाहिँ सडक बत्ती कति महत्त्वपूर्ण हुन्छ रातको समयमा र राति हिँड्ने मानिसहरूको लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ यसै भिडियोमा पनि हामीले स्पष्ट पार्यौँ अहिले। र अहिले चाहिँ यहाँ कोटेश्वरमा चाहिँ हामी आउँदाको दृश्य निकै अँधेरो भएको महसुस भइरहेको छ भन्दै आजको भिडियो चाहिँ हामी यहीँ समापन गर्न चाहन्छौँ। र बिचबिचमा हामीले आइफोन फुटेज पनि इन्सर्ट गर्नेछौँ। र सो भन्दै र भविष्यमा पनि अब यस रिङ रोड खण्डमा चाहिँ के कस्ता नयाँ परिवर्तनहरू हुनेछन् हामी समय अनुकूल लेखाजोखा देश नेपाल च्यानलमा अवश्य गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल कोटेश्वर काठमाडौँबाट।